जस्तै यो क्याम्पसमा चाहिँ आर्थिक अनियमितता भएको र तपाईँको लेखा शाखाले चाहिँ क्याम्पस प्रशासनले चाहिँ अब ब्याङ्क स्टेटमेन्ट विद्यार्थी जो चाहिँ आन्दोलनरत छन् तिनलाई चाहिँ नदेखाएको भन्ने आरोप छ नि मातृकाजी।
त्यो विद्यार्थीलाई स्टेटमेन्ट देखाइएन भन्ने आरोप चाहिँ मलाई ठिक हो जस्तो लाग्दैन। क्याम्पसले सार्वजनिक परीक्षण गर्नको लागि, सामाजिक लेखा परीक्षण गर्नको लागि समिति बनाइसके पछाडि क्याम्पस प्रशासनले लेखाले भनेको सम्पूर्ण डकुमेन्ट्सहरू भएका विवरणहरू भनेको सार्वजनिक लेखा परीक्षण समितिलाई दिने हो। त्यही लेखालाई, त्यही रिपोर्टहरूलाई हेरेर सामाजिक परीक्षण सम्पूर्ण कागजहरू हेरेर त्यो सार्वजनिक परीक्षण समितिले सार्वजनिक परीक्षण गर्ने कुरा हो। त्यसअनुसार सबै भएका कुराहरू त्यो सार्वजनिक सामाजिक लेखा परीक्षण समितिले तयार गर्ने हो। प्रत्येक विद्यार्थीलाई डकुमेन्ट्स भनेको ब्याङ्कसँग भएको हाम्रो कारोबारको स्टेटमेन्ट भनेको सार्वजनिक परीक्षण समितिलाई हामीले उपलब्ध गराएको हो, विद्यार्थीलाई दिएको हो, विद्यार्थीलाई हामीले दिएको होइन। सामाजिक परीक्षण समितिलाई उपलब्ध गराउनु पर्ने भएको हुनाले हामीले सामाजिक परीक्षण समितिलाई उपलब्ध गराएको हो।
अब आर्थिक अनियमितताको उनीहरूले अहिले पनि कुरा उठाइरहेछन् नि, यो आर्थिक अनियमितता भएको हो कि होइन यो कलेजमा?
क्याम्पसमा यो सबै पब्लिकको जनस्तरबाट चलेको क्याम्पस, विद्यार्थीहरूको अमूल्य सहयोगबाट चलेको क्याम्पस भएको हो। प्रत्येक विद्यार्थी क्याम्पसमा सहभागी हुन्छन्। विद्यार्थीले तिरेको पैसाहरू हामीले कति तिर्यौँ भन्ने कुरो विद्यार्थीहरू स्वयंलाई पनि थाहा छ र यो क्याम्पसमा अन्य स्रोतबाट त्यत्रो ठुलो केही रकम आएको पनि छैन। विद्यार्थीले तिरेको रकमबाट क्याम्पस चलेको हुनाले क्याम्पसमा आर्थिक अनियमितता भएको पनि छैन, भएको छैन।
जस्तै नगदी रसिद बिना नै विद्यार्थी भर्ना परीक्षा शुल्क लिइन्छ भन्ने आरोप पनि छ नि विद्यार्थीहरूको।
होइन, त्यो विद्यार्थी नेताहरूले के केही उहाँले भन्नुभएको कुरा ठिकै हो, तर रसिद तत्कालै नदिने होइन। हामीले नगद रसिद दिन्छौँ विद्यार्थीलाई, एडमिसन हुँदा पनि दिन्छौँ, परीक्षा फर्म भर्दा भिडभाडको कारणले गर्दाखेरि कतिपय कुरा हामीले तत्कालै एकजना जनशक्तिले त्यो रसिद दिन, फर्म लिन र विद्यार्थीलाई पनि आफ्नो समयअनुसार उनीहरूलाई हतार भएको हुनाले कहिलेकाहीँ रसिद दिन नसकेको होला, तर उनीहरूको रेकर्ड हामी पछाडि रसिद काटेर राखिदिएको हुन्छ, दिने चलन छ।
अनि यो रसिद दिन पनि नभ्याइने, विद्यार्थीको रेकर्ड गर्न पनि नपाइने होइन, विद्यार्थीको भिडभाड हुने, अब यो कर्मचारीको आवश्यकता जस्तो देखियो, यो प्रति चाहिँ किन मौन रहेछ?
हो, कर्मचारीको यहाँ फाँट अनुसारको कर्मचारी जनशक्ति अलिक कम भएको हो। त्यो जनशक्ति कम भएको कारणले समयमा काम सम्पादन हुन सकेको छैन। आलोक सर,
कतिजना हुनुहुन्छ?
अहिले त म त यहाँ लेखामा प्रशासनमा काम गर्ने म एकजना हुँ, लाइब्रेरीमा काम गर्ने एकजना हुनुहुन्छ, त्यति हो।
त्यति नै हो। ए ल, अनि अर्को कुरो चाहिँ अब यो जुन कलेजसँग चाहिँ कमिटमेन्ट भएको छ अरे, असार 17 गते जुन किसिमको आर्थिक लेखा परीक्षण गर्नुभयो नि तपाईँहरूले सालेप, त्यसमा उनीहरूले असहमति जनाउँदाखेरि र त्यसलाई बहिष्कार गर्दाखेरि हामी 2-4 दिनमा नै कमिटमेन्ट गरेर तपाईँहरूसँग छलफल गरेर चाहिँ अगाडि बढ्छौँ, फेरि गरौँला भन्ने खालको कमिटमेन्ट क्याम्पस प्रशासनसँग भएको छ भन्ने कुरो छ नि।
हजुर, होइन, सार्वजनिक सुनवाई कार्यक्रमको लागि पहिले क्याम्पसले विद्यार्थीहरूसँग, आन्दोलन विद्यार्थीहरूसँग पहिले भएर बसेर छलफल गरेर यति दिनभित्र हामी यो गते सार्वजनिक परीक्षण गर्छौँ है भनेर सूचना विद्यार्थीहरूसँग कमिटमेन्ट भएको हो। त्यसअनुसार सूचना प्रकाशित गरेर सबैलाई आह्वान गरेको पनि हो। क्याम्पस सूचना पार्टीमा सार्वजनिक सुनवाई हुँदैछ 16 कति गते अब ठ्याक्कै मैले भन्न सकिनँ होइन, 17 गते हुने भनेर भन्ने सार्वजनिक सूचना टाँसेको पनि छ, हामीले जानकारी गराएको पनि हो होइन।
17 गते
त्यो बेला विद्यार्थी साथीहरू पनि आउनुभयो, विद्यार्थी लिडरहरू पनि आउनुभयो, आन्दोलन विद्यार्थीका नेताहरू पनि आउनुभयो, सबैजनासँग बसेर कोठामा छलफल भएको पनि हो। सामाजिक परीक्षण समितिले आफ्नो प्रतिवेदन विद्यार्थीहरूको माझमा प्रस्तुत गरे पनि हो। त्यही बिचमा विद्यार्थीहरू कतिपयले होइन आज विद्यार्थी सङ्ख्या कम पनि भयो, हामी थोरै छौँ, अलिक केही केही व्यक्तिहरूले अब यो अलिक हामीले चाहे जस्तो आएन नि भन्ने कुरा उठाउनु भएको पनि हो। तर त्यसको जवाब त्यहाँ रहने सार्वजनिक परीक्षण समितिको संयोजक, क्याम्पस प्रमुख, अध्यक्षज्यूले विद्यार्थीहरूलाई आफ्नो कुरा उहाँलाई भनेको जस्तो लाग्छ मलाई।
होइन, तर सामाजिक लेखा परीक्षण गर्दाखेरि जो स्ट्यान्डर्ड हुन्छ त्यो प्रणालीबाट गर्नु भएन भन्ने एउटा आरोप, अर्को चाहिँ विद्यार्थीहरूको आरोप के पनि छ भन्दाखेरि विद्यालय छुट्टी गराएर चाहिँ गराउनु भयो अरे नि त सालेप।
होइन, त्यो त विद्यार्थीको त्यो कुरामा त होइन, किनभने विद्यार्थीको वर्षे बिदा 15 गतेदेखि हुने भन्ने पहिलेदेखि नै सूचना भएको हो है। पहिलेदेखि सूचना, यो वार्षिक क्यालेन्डर अनुसार बिदा हो, 17 गते हुने भन्ने चाहिँ अगाडि नै सूचना भएको हो। अब स्ट्यान्डर्ड नर्म्समा छ छैन चाहिँ अब सामाजिक परीक्षण समितिले आफ्नो ढङ्गले तयार गर्यो है।
अनि त्यो समितिले नै अब स्ट्यान्डर्ड नर्म्समा भयो भएन भन्ने कुरो चाहिँ सम्बन्धित समितिलाई नै थाहा होला। मैले यसबारेमा केही भन्न सकिनँ।